नमस्ते सबैजनालाई, म विक्रम राई व्हाइट स्याडो मार्फत तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ। आजको भ्लग चाहिँ एकदमै धेरै लामो छ र कालिम्पोङको धेरैवटा प्लेसेसहरू तपाईलाई देखाउनु तपाईहरु समक्ष म राख्दैछु। यो भ्लगलाई चाहिँ मैले विभिन्न एपिसोडमा डिभाइड गरेको छु। भिडियोको अन्तिमसम्म रहनु होला हैन। एकदम धेरै लामो भएको कारणले गर्दाखेरि थुप्रै कुरा पनि एकैचोटि देखाउनु मिल्दैन र यसलाई चाहिँ विभिन्न भागमा चाहिँ मैले बाँडेर चाहिँ तपाईहरु समक्ष राखिएको छु। अनि मेरो जुन चाहिँ क्यामेराम्यान सागर राई, ऊ चाहिँ अलिक ढिलो भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ मैले यहीँ पर्खिराखेको छु, आउँदैछ, आएपछि हामी सँगै जानेछौँ। तपाईहरुको सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ हाम्रो कमेन्ट बक्समा लेख्नु नभुल्नुहोला। आशा छ तपाईहरु सबैजनाले मन पराइदिनुहुन्छ होला।
र हाम्रो भ्लग चाहिँ अब यहाँदेखिको स्टार्ट हुन्छ, जुन चाहिँ ठाउँलाई चाहिँ अल्बर्ट भिल्ला भनिन्छ। र यही बाटो भएर तल हामी रेली खोलाहरू भएर कालिम्पोङको पारिपट्टिको भेगमा के के छ भन्ने कुराहरू चाहिँ तपाईहरूलाई यही भिडियो मार्फत चाहिँ देखाउन गइरहेको छु। त्यहाँनिरको मानिसहरू कसरी बसोबास गर्दै आएको छ भन्ने कुराहरू पनि तपाईहरूलाई देखाउने छु। यो बाटो चाहिँ मेन हाइवे पर्दछ, जुन चाहिँ बाटोले चाहिँ कालिम्पोङको सहर र गाउँ जोडिन पुग्दछ। हामी हिँडेको चाहिँ बिहानको समयमा हो र बिहानको समय पाखामा चाहिँ उता पारिपट्टिबाट आउने गाडीहरू जुन चाहिँ कालिम्पोङ सौदापात गर्नुको लागि आउँछ, त्यो गाडीहरू चाहिँ हामी यस बाटोमा चाहिँ धेरै नै भेट्ने गर्दछौँ। ताकि अनि यहाँबाट चाहिँ ठुल्ठुलो गाडीहरू टाटाहरू पनि हामी चाहिँ यहाँ भेट्ने गर्छौँ। र यो बाटो जाँदाखेरि चाहिँ एकदम बी केयरफुली नै हिँड्नु पर्दछ। हुनु त म धेरैचोटि हिँडिसकेको यो ठाउँहरू साथीभाइहरूसँग, तर यसरी भ्लग गर्दा चाहिँ मैले कहिले पनि हिँडेको थिइनँ। र मलाई चाहिँ यो ठाउँ एकदम दामी लागेको कारणले गर्दाखेरि चाहिँ मलाई राम्रो लागेको कुरा चाहिँ तपाईँहरू समक्ष पनि यो भिडियो मार्फत चाहिँ यसरी म सेयर गर्दछु। हुनसक्छ मलाई राम्रो लागेको कुरा तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ हो। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रै कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने नराम्रै कमेन्ट गर्नुहोला होइन। सबैलाई राम्रै लाग्नुपर्छ भन्ने छैन नि त होइन। कतिलाई कालो मनपर्छ त कतिलाई सेतो मनपर्छ, कतिलाई रातो मनपर्छ, आफ्नो चोइस हो। म पहिला पहिला आउँदाखेरि चाहिँ यस ठाउँको बाटो चाहिँ त्यति खास थिएन, धेरै रफ थियो हो। अहिले चाहिँ धेरै इम्प्रुभ भएको रहेछ, दामी भएको रहेछ। र त तलतिरबाट आउने गाडीहरू पनि हर्न पनि नबजाइ हुँ कि वहीँ आउँदैछ त। त्यसैले नै भनेको यो बाटो जाँदाखेरि चाहिँ एकदम केयरफुलसँगले जानु होला है। यस ठाउँलाई चाहिँ सिन्देबुङ फाटक भनिन्छ। यो राइटपट्टि गयो भने चाहिँ सिन्देबुङ, सिड फार्म, हाट बजार हुँदै कालिम्पोङ बजार पस्ने गर्दछ। र हामी चाहिँ पारिपट्टि गएको कारणले गर्दा चाहिँ हामी रेली खोला नै झर्नुपर्ने छौँ र रेली खोलापट्टि अघि बढ्दैछौँ। सिन्देबुङ फाटकमा चाहिँ एउटा सानो बजार जस्तो छ, जहाँनिर चाहिँ आफूलाई चाहिएको जरुरी सरसामानहरू चाहिँ सजिलैसँगले पाउनु हुनु सक्नेछ। यस ठाउँपट्टि चाहिँ धेरैवटा गाउँहरू छन्, जसको नाम चाहिँ एउटा अल्बर्ट भिल्ला, सिन्देबुङ फाटक, पुदुङ, खदाले भन्ने गाउँहरू छ। यो नामहरू चाहिँ एकदमै कमन नामहरू हो। बिहानको समय भएको कारणले गर्दाखेरि घामको सनलाइट चाहिँ एकदमै धेरै आँखामै आउँदो रहेछ, क्यामेरामा पनि सिधै पर्दो रहेछ र घरिघरि चाहिँ भिडियोमा अलिकति डिस्टर्ब पनि हुँदो रहेछ। सनलाइटको रिफ्लेक्सन मात्र होइन, बाटोमा भेटेको खाल्टाखुल्टीहरू, स्पिड ब्रेकरहरू र तलबाट आएको स्पिड गाडीहरू, सानो बाटो साँघुरो बाटो सबै कुराहरू झेलेर नै हामी आफ्नो गन्तव्यपट्टि चाहिँ अगाडि बढिरहेका छौँ। यही कुराहरू भिडियोमा देखाउनुको निम्ति चाहिँ म एकदमै जरुरी सम्झिन्छु। एकैचोटि त्यही ठाउँमा गएर त्यही ठाउँको मात्रै भ्लग गर्नुभन्दा चाहिँ यसरी नै जाँदाखेरि नै बाटोको कसरी जाँदैछ त्यो ठाउँमा, त्यो ठाउँ जाँदाखेरि चाहिँ कुन कुन ठाउँहरू देख्छ, कुन कुन ठाउँहरू भेट्छ, त्यो ठाउँहरूको सबैको इन्फर्मेसनहरू चाहिँ राखिदियो भने चाहिँ होइन एकदम डिटेल्समा हुन्छ नि त। भिडियो लामो होस् न केही छैन होइन, भिडियो लामो होस् केही छैन, तर सबै कुराहरू चाहिँ डिटेल्सली नै हेर्नु पाउँछ, जान्नु पाउँछ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। लेकदेखि औल झर्दाको मजा छुट्टै छ। लेकमा चाहिँ धेरै जाडो हुने गर्छ र औल झर्दाखेरि चाहिँ बिस्तारै हल्का गरम भेट्दै जान्छ नि त। टिकको रुखको बिरुवाहरू अनि खेतबारीहरू र अझै धेरै तल तल गयौँ भने चाहिँ सुपारीको रुखहरू पनि देख्न सक्छौँ र त्यहीँबाट हामी अनुमान लगाउन सक्छौँ हामी चाहिँ औलमा रहेछौँ भनेर।
अब चाहिँ हामी रेली बजारकै माथितिर छौँ र रेली बजार आइपुग्नुभन्दा अगाडि चाहिँ यहाँनिरको एउटा घुम्ती चाहिँ दामी छ, जुन चाहिँ चित्रेको जस्तै छ, तल टिस्टा जाँदाखेरि भेट्छ नि चित्रेको, हौ यस्तै खालको छ, तर त्यहाँको भन्दा ठुलो चाहिँ छैन, त्यहाँको भन्दा चाहिँ अलिकति सानो छ, तर एकदमै दामी छ। यो चाहिँ कस्तो टाइपको छ भने माथिबाट पनि बाटो छ र तल्लोपट्टिबाट पनि बाटो छ, जुन चाहिँ बाटो चाहिँ छिरेर हामी चाहिँ तल रेली खोलातर्फ चाहिँ लाग्ने छौँ। यस ठाउँ, यस जग्गालाई चाहिँ टक्कै रेली भनेर भन्छ। अनि हामी यही बाटो भएर त्यही रेली भित्रैबाट नै हामी छिरेर जानेछौँ। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर बाटोको माथिल्लोपट्टि जहिले तहिले नै यो ठुल्ठुलो गाडीहरू, टाटाहरू यसरी राखिएको हुन्छ। अनि कालिम्पोङ जाँदै गरेको सानसानो गाडीहरू बिहानको समयमा तपाईँहरू देख्न सक्नुहुन्छ र बाटोको तल्लोपट्टि सानसानो दोकानहरू, रेस्टुरेन्टहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ रहेको छ रेलीको पुल, जुन चाहिँ पुलले चाहिँ कालिम्पोङ वारिपारी गाउँ घर ठाउँहरू जोडिने काम गर्ने गर्दछ र यसै पुलको मुनि चाहिँ रेली खोला बग्ने गर्दछ। यस पुलको वारिपट्टि मात्र होइन, पारिपट्टि पनि धेरैवटा दोकानहरू छ, जहाँनिर चाहिँ हामी पनि खाजा खाएर, चिया खाजा खाएर हिँड्नेछौँ र हाम्रो गाडीको चारवटा टायरमा चाहिँ हावा भरेर अगाडि बढ्नेछौँ। गाडीको टायरमा हावा भर्नु परे या पङ्चरहरू बनाउनु परे भने चाहिँ यहाँनिर बनाएर चाहिँ एकदम प्रिपेयरली भएर नै अगाडि बढ्नु पर्दछ।